होइन, यो कति बेते गाई हो गाइजहरू? गाई त एकदम बड्डो न बड्डो देखिन्छ त हौ। 4-5 बेते गाई पनि यो भन्दा त अलि हटिले कटिले राम्रै हुन्छ नि, होइन र? पाकिस्तानले कुर्दासम्म कुटेर थोत्रो पारेर छोड्याएको गाई उठाएर लिएर आएछ कि क्या हो यो आयुषले? कि कसो साथी?
फतौरीहरू छ, घरको बुढालाई राम्रोसँग खाना पकाएर दिनु सकेको छैन, टिकटकमा प्या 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 गरेर कराइ। अहिले यो भिडियो हेर्नु पनि, त्यो भिडियोमा हेर्नुहोस् त, यसलाई कसले बोलायो क्या, के बोलेको के बोलेको। तर यसले त आमा यति गाली गरेर, यसको आमा छैन ए बहिनी, त बे गरेछ छैन थाहा छैन।
गाई दिएर पठाउनेको ठाउँमा बाउले गाईको भन्दा नि धेरै पैसा दिएर गाई र पैसा चाहिँ साथसाथमा पठाए जस्तो लाग्यो है मलाई। तपाईँहरूलाई कस्तो लाग्यो?
ब्याङ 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 गरेर बोलेर भिडियो हाल्छस्, त पनि छोरी हो। घरमा नानी रोइरहेको होला, खाना पकाएर खुवाउनु छैन, बुढाको हेरविचार गर्नु छ, आफ्नो आमाको केयर गर्नु छैन, टिकटकमा आएर भिडियो बनाएर हालेको छ भाइरल, त पनि छोरी हो।
अब मेकअप र फिल्टर हटाएपछि त खै गाई त खतम देखि मैले है। बुढा हेर्दाखेरि ओठ निचार्दा नि दुध आउने जस्तो देखिन्छ, अब बुढी हेर्दा कुर्दासम्म कुटेर फालेको गाई कहाँबाट उठाएर लिएर आए जस्तो देखियो है। मैले चाहिँ जस्तो देखि त्यस्तै भयो।
भुक त कुकुर जस्तो भुक्नैलाई टिकटकमा आएछस्, भुक जति भुक्छ।
के हो आफ्नो घर भनेर बिचरालाई कति साह्रो गरेको थियो नानुले।
नाम्नले हौ त्यो आन्टीले भन अब के।
कराएर हुने भए त उनीहरूलाई।
मेरो छोराले गल्ती गरेको, मेरो छोराले यस्तो भनेको, म दुखी, मैले स्ट्रगल गरेको, म सङ्घर्ष गरेको, मेरो छोरालाई मैले यस्तो गरेको, तिमीहरूलाई के मतलब, तिमीहरूले किन भन्न पर्यो, यस्तो भन्नुभएको हजुरले बिर्सिनु भयो म यहाँ।
तँ चाहिँ कहाँको उयो हो, न्यायाधीश हो? कति पढाएछ? पढाएछ, पढ्नु पर्यो नि मिस, पढेर पो हुन्छ त हो न्यायालय। ए बोलेको छ बोलेको छ, के बोल्ने के नबोल्ने केही थाहा छैन बाबा, जे जे बोल्ने नि भयो है। मान्छेहरूले त जे जे बोल्दा नि हुने रहेछ त अचेल त। अब यस्तो बकबक गर्न चाहिँ छोडिदियो तिमीहरू।
अनि आमाले बुढा फेर्दै हिँडेको चाहिँ त्यो चाहिँ नदेख्ने, छोरा टुरो भएको चाहिँ नदेख्ने। के भन्छ यिनीहरूले, छोरालाई 20 वर्षमा बुढी चाहियो, आमालाई चाहिँ चाहिएन अरे। आमाले त 16 वर्षमा जन्माएको त, 4 वर्ष अगाडि नै चाहिएर बुढा खोजेर चाहिएर आर्मी ब्यारेकमा मैले हालेको छु त्यसलाई उसमा 16 वर्ष। त्यही पनि त्यो एरेन्ज म्यारेज होइन, लभ म्यारेज के अरे आयुष भाइको ड्याडीसँग पनि 16 वर्षमै बिहा गरेको होइन, बिहा गरिदिएको होइन, उसलाई चाहिँ 16 वर्षमा चाहिने।
फतौरीले प्ला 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 यसलाई चाहिँ कसले बोल्नु लागेको छ? एउटा कुरा नि गाइस है, त्यो पारिवारिक कुरा हो क्या। उनीहरू त अब भनौँ पब्लिक फिगर भइसके, सानो कुरा पनि आउट हुन्छ, के कुराले आउट भयो त्यो त थाहा छैन। आयुषको मम्मीले हाल्यो अरे ल, तर पनि एउटा कुरा अब पब्लिक फिगर भएपछि बाहिर त निस्किहाल्यो। अब उनीहरूको पारिवारिक कुरा छ, घरको झगडा होला के होला, विगत पहिल्यैदेखिको कुरा होला, बिचमा उनीहरूको मनमुटाव भयो होला, यो बिचको कुराहरू दुःख पायो होला, के भयो होला, उनीहरू छन् त। उनीहरू अब न्यायालयमा जाने भए उनीहरूलाई एकअर्कालाई थाहा हुन्छ नि त, के कुरामा मेरो आमालाई चित्त बुझेको छैन, के कुरामा आयुषलाई आमाप्रति चित्त बुझेको छैन, यो कुरा त न्यायालयले छानबिन गरेर मिलाएर पठाउँछ नि त। तर यहाँ एक दुईजना फतौरीहरू छ, घरको बुढालाई राम्रोसँग खाना पकाएर दिनु सकेको छैन, टिकटकमा प्या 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 गरेर कराइरहेको छ। यो अहिले यो भिडियो हेर्नु पनि, त्यो भिडियोमा हेर्नुहोस् त, यसलाई कसले बोलायो क्या? नो, यसलाई न्यायको बारेमा केही थाहा छ? बोल्नु पायो भने जे पाए त्यही टिकटकमा आएर बोलेको छ के। के बोलेको के बोलेको, घरमा नानी रोइरहेको होला, खाना पकाएर खुवाउनु छैन, बुढाको हेरविचार गर्नु छ, आफ्नो आमाको केयर गर्नु छैन, टिकटकमा आएर भिडियो बनाएर हालेको छ भाइरल हुनुको लागि, अरू केही छैन। किनकि उनीहरूको बिचको सम्बन्ध जे छ हामीले त बाहिरबाट देख्ने मात्रै, भित्र के छ तपाईँको घरभित्र समस्या हुन्छ नि, तपाईँलाई थाहा हुन्छ, तपाईँको परिवारभित्रको मान्छेहरूलाई थाहा हुन्छ क्या, बाहिरकोलाई थाहा हुँदैन, हामी देख्ने मान्छेहरूलाई थाहा हुँदैन क्या। बाहिर आएपछि हामी त हरेको भरमा बोल्ने हो नि त। यसले त आमा यति गाली गरेर, यसको आमा छैन ए बहिनी, तेरो पनि आमा मरेको भए नि, तेरो बुढा चाहिँ तँ बे गरेछस् छैनस् थाहा छैन, तर यदि तैँले बे गरेको थिइस् र तेरो बुढाले नि तेरो बच्चा जन्मिने बित्तिकै तेरो बुढा नि केही भइदिएको भए नि, मरेको भए नि, तैँले नि थाहा पाउँथिस् क्या, तैँले नि थाहा पाउँथिस् क्या आमाको मर्म के हो, दुःख के हो भनेर। हेर आमा छोरा नि छ यहाँ, जति नै गर त कुकुर जस्तो त भुक्नैलाई टिकटकमा आएछस्, भुक जति भुक्छस्, तर एउटा कुरा याद गर, आमा भनेको आमा हो, नारी भनेको नारी हो। चाहे त्यो दुःख गरेर किन नहोस्, जो मान्छे बच्चा जन्माउँछ, 9 महिना कोखमा राखेर बच्चा जन्माएको हुन्छ, उसलाई आमालाई थाहा हुन्छ क्या कति पीडा भएको हुन्छ। जसको चाहिँ कोही थिएन त्यो बेलामा, कसरी हुर्कायो होला, कसरी तैँले दुध खुवाउनु गइस् आयुषलाई, तैँले पालिदिस्, तैँले लुगा किनिदिस्, त्यो बेलामा कसै चाडबाड आयो होला, दुःख थियो होला, त्यो बेलामा अर्काको छोराछोरीले नयाँ लुगा लाउँदाखेरि नयाँ कपडा दिनुको लागि उसलाई कति पीडा भयो होला, त थिइस् त्यहाँ, अहिले आएर यहाँ टिकटकमा भुक्छस्। तेरो नानीलाई अरूले राम्रो लुगा लाउँदाखेरि तेरो नानीलाई लगाइदिउँ लगाइदिउँ लाग्दैन, लाग्छ कि नै? आमा भनेको हेर, आमाले कहिले छोराछोरीको नराम्रो चाहँदैन, चाहिँ ग्यारेन्टी हो। त यति नारी होस् भने तेरो दिमागमा बुद्धि, तेरो दिमागमा गु भरिएको छैन भने बुझ, कहिले पनि आफ्नो छोरालाई दबाउनु कसैले उसलाई पनि भनेको होला कि यसरी जान त। यदि त्यो आयुष सत्य थियो भने नि, त्यो भिखारी सत्य थियो भने त्यो भिखारीले के गरेछ थाहा छ? त्यो भिखारीले tap tap guys tap tap भनेर यो टिकटकमा भिख मागेको छ। भिख मागेर कसलाई दिएको छ थाहा छ? त्यही दुखी गरिब आमा बाउ नभएको नानीहरूलाई दिएको छ। आफ्नो आमालाई रुवाएर अर्काको आमाको छोराछोरीलाई खुवाउँदा चाहिँ त्यसलाई कहाँको धर्म भयो? भयो कतै? भएन नि। किन आफ्नो आमाको आँसु बगिरहेछ भने अर्काको आमाको छोराछोरीलाई खुवाउँदाखेरि के उसले धर्म पायो? धर्म कमायो? पाएन नि, पाउँदैन नि त्यो त। चाहिँ जसको पनि बुद्धिले त्यही दिमागमा त्यही आइरहेको होला, पाउँदैन भनेर। तर अर्को कुरा याद गर, तँ फतौरीले यत्रो भनिन्जेलमा तँ राम्रो आफू सोच, तँ पनि छोरी हो, तँ पनि छोरी होस्, तेरो पनि बालबच्चा होला, गरेको छैनस् बे भने नि भोलि पर्सि होला, तेरो बुढा मर्छ नि अनि थाहा हुन्छ, यस्तो हुन्छ। त्यो बेलामा एउटा छोरी मान्छेलाई एकचोटि चोट लागेपछि नि हजार चोटले घेरिरहन्छ। दोस्रोसँग बे गयो भने नि तँ पहिला फलानाको हो भनेर त्यो केटा हामी जस्तो केटा मान्छेहरूले ठोक्की नै रहन्छ, उसलाई कचकुच गरि नै रहन्छ। यदि म गर्दिनँ भन्ने कोही छ भने केही मात्रामा होला, तर नारीप्रति भावना पनि अलिकति उयो गर्न सिक क्या। हामी त के, हामी त छोरा मान्छे हो। आज एउटा केटीसँग लभ परेर झगडा पऱ्यो, भोलि अलिकति हामीसँग सम्पत्ति एभ्रिथिङ छ भने केटी त त्यतिकै नै आउँछ। तर त्यहाँ उसले बुझ्दैन, त्यो केटीले बुझ्दैन कि मैले मेरो बुढीलाई के कारणले छोडेँ भन्ने कुरा। नारीलाई दुःख दिने काम नगर्नु कि कसैले पनि। त्यो बिचरा नानुले के गरेको छ, उसले त भटास पुगेको छ गएर, मलाई यस्तो भएको थियो त्यस्तो भएको थियो। आयुष यति मर्द थियो भने नि एक कल गर्थ्यो होला, आमा तपाईँलाई के कुरामा चित्त बुझेन भनेर। यत्रो कन्ट्रोभर्सी आइजेन्जरमा गर्यो, अहिलेसम्म एक कल पनि गरेको छैन अरे। आमा तपाईँलाई मेरो के कुराले चित्त बुझेन, हामी पारिवारिक कुरा घरैमा मिलाउँ भन्ने उसलाई पनि भाइरल हुनु छ त्यो गरी पनि, किनकि पब्लिकमा गइदियो भने मेरो सपोर्टर धेरै छ भन्ने उसलाई थाहै छ। र केही मूर्खहरू सपोर्टर छ क्या उसको, धेरै त मूर्खहरू सपोर्टर छ क्या, धेरै मान्छे सपोर्टर त उसको त कोही पनि छैन प्रायः भन्नुपर्दा। किनकि सपोर्टर यो कारणले कमाएको छ कि जहाँ उसले दुखी गरिब त्यो ट्याप ट्याप गाइस भनेर कमाएको त्यो पैसाहरू छ नि, त्यो दिएको छ, त्यो लगानी गरेछ, त्यो पनि उसको पैसा होइन, उसको खल्तीको पैसा होइन, देश विदेशमा गएको नेपालीहरूले पैसा पठाएको, त्यो पैसा किन पठाए थाहा छ? गिफ्टिङ किन गरे थाहा छ? बिचरा आयुषको फेस हेरेर होइन क्या, अब पाकिस्तानको केटी त च्याङखुरी बे गर्यो भनेर होइन क्या, उसलाई किन थाहा छ? उसले गएर दुखी आमा बाबालाई दियो, दुखी बालबालिकाहरूलाई दियो। त्यो दुखी बालबालिका को थिए त्यसो तिमीहरूले? त्यो बाउ आमा बिन आमाहरू जसको छोराछोरी थिएन या कसैले दुःख दिएको थियो, ऊ गएर आश्रममा गएर शरण लिएको थियो। उनीहरूले चाहिँ किन दिए त भन्दाखेरि त्यो दुःख देखेर क्या, आयुषको फेस हेरेर होइन क्या, अलिजाको फेस हेरेर होइन क्या। हामी नेपालीहरू यति मनमा उयो राख्छ, दुःख उयो गर्छौँ नि होइन, सानो दुःखले पनि ठुलो फिल गर्छौँ क्या, चाहे त्यो जति मूर्ख भए पनि। कारण त्यो हो। त्यसैले त्यो आयुषको फेस हेरेर, एलिजाको फेस हेरेर होइन क्या, तर आफ्नै आमालाई रुवाएर दिएको चाहिँ के कुन ठुलो कुरो हो? अनि त्यो तँ यहाँ बनाइन्जेलमा भिडियो तैँले कहिले बनाइस् भिडियो कि आयुष तिमी यति ज्ञानी मान्छे छौ, तिमी एक कल आमालाई फोन गर भने तैँले कहिले भिडियो बनाइस्? अहिले यहाँ ब्याङ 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 गरेर बोलेर भिडियो हाल्छस्। तँ चाहिँ कहाँको उयो हो, न्यायाधीश हो? कति पढेछस्? पढेछस् कहिले? पढ्नु पर्यो नि मिस, पढेर पो हुन्छ त हो न्यायालय भनेको त। ए बोलेको छ बोलेको छ, के बोल्ने के नबोल्ने केही थाहा छैन बाबा, जे जे बोले नि भयो है। मान्छेहरूले त जे जे बोल्दा नि उनीहरू छ त अचेल त। अब याद गर, धेरै कुरा त भन्दिनँ, अब यस्तो बकबक गर्न चाहिँ छोडिदियो तिमीहरू। ओके, अर्को भिडियोमा फेरि भेट्नेछु गाइस, अहिलेलाई बाई बाई।